यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि मैले केही नयाँ जानकारी लिएर तपाईहरूमाझ आएको छु र आजको जानकारीको शीर्षक रहेको छ जलवायु परिवर्तनले हाम्रो स्वास्थ्यमा पार्ने असर। जलवायु परिवर्तनले समाजमा अन्याय सिर्जना गरिरहेको छ। साँच्ची नै भन्नुपर्दा हाम्रो स्वास्थ्यमा असर पार्ने प्रमुख तत्त्व नै जलवायु परिवर्तन भएको छ भन्दा सायद फरक नपर्ला। यसमा पनि ज्येष्ठ नागरिकहरूमा त झनै बढी असर पार्ने गर्दछ तथा ज्येष्ठ नागरिकहरू बढी अन्यायमा परेका छन्। कसरी भन्नुपर्दा उनीहरूले जलवायु परिवर्तनले ल्याएको प्रदूषण तथा दूषित हावापानी खान लगायत यावत कुराहरूलाई पचाउन गाह्रो पर्दछ। साथै उनीहरूले यसबाट बच्नलाई पनि आफ्नो शारीरिक अवस्थाले पनि कमजोर हुने गर्दछन्। त्यसमा पनि उनीहरूले जलवायु बिगारेर लाभ लिन पनि सकेका हुँदैनन् र अरूले गरेको कार्यको नराम्रो असर उनीहरूले भोग्न बाध्य परिरहेका छन्। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक भनिएको छ, तर यसको हक कसरी प्राप्त भइरहेको छ त भन्ने विषयमा विश्वव्यापी रूपमा नै बहस भइरहेको छ। हामीले नै हाम्रो बाँच्न सक्ने वातावरण ध्वस्त पारिरहेका छौँ। हामीले हाम्रो समाजको विगतलाई पूर्ण रूपमा ध्वस्त गरेर नयाँ समाजको नाममा, आधुनिकताको नाममा, विकासको नाममा, आधुनिकरणको नाममा, बजारीकरणको नाममा, नव उदारवादको नाममा, पुँजीवादको नाममा स्वच्छ प्रकृति र वातावरणलाई ध्वस्त पारिसकेका छौँ। यस्तो वातावरणमा हाम्रो खानपान, हावापानी, श्वास प्रश्वास इत्यादि सबै प्रदूषणबाट प्रभावित भइसकेको छ र हामीलाई बाँच्न नै अत्यन्त कठिन अवस्था आइरहेको छ। यसरी भइरहेको अन्यायमा ज्येष्ठ नागरिकहरू त झनै बढी परेको पाइन्छ। यस्तो अवस्था रोक्न प्रकृति र मानव सभ्यतालाई संरक्षण गर्नुपर्दछ र मानिसलाई बाँच्न निकै कठिन अवस्थामा पुगिसकेको अवस्था छ। मानव सभ्यता र वातावरणलाई संरक्षण गरे मात्र स्वस्थ हुन सक्छौँ। हामीले पूर्वीय दर्शन हेर्ने हो भने मानव जीवन पञ्चतत्त्वबाट बनेको पाइन्छ। त्यसमा ज्ञान प्राप्त हुन्छ भनी प्रष्ट पारेको छ। ती पञ्चतत्त्वहरू हुन् जल, तेज, वायु, आकाश र पृथ्वी। यी पञ्चतत्त्वहरू हराइसके। अहिले त धुवाँ, धुलो, उद्योगबाट निस्किएका स्वास्थ्यलाई हानि गर्ने कुराहरूले विगतको वातावरणलाई ध्वस्त पारिसकेका छौँ र यही प्रदूषित वातावरणमा हामी बाँच्न बाध्य छौँ। र यति भन्दै आजलाई मेरो प्रस्तुति यहीँ अन्त भएको जानकारी गर्दछु। यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईँहरूमाझ आइरहनेछु। यदि तपाईँहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँहरूले आफ्नो अमूल्य समय दिई मेरो प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।